सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसको तर्फबाट म बालकृष्ण खनाल स्वागत गर्दछु सिनेमा नेपाल कार्यक्रममा,
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
जहाँ हामी तपाईहरूलाई पुर्याउँछौँ नेपाली चलचित्र क्षेत्रको नयाँ र विशेष अपडेटहरू। आजको विशेष अङ्कमा हामी कुरा गर्दैछौँ चलचित्र जनै हराएको बाहुनको बारेमा, जुन आउँदो भदौ 6 गतेदेखि देशभर प्रदर्शनमा आउँदैछ। यो चलचित्र न केवल शीर्षककै कारणले चर्चामा छ, तर यसको कथा, प्रस्तुति र निर्देशन सबै पक्षबाट यो एक गम्भीर सन्देश बोकेको फिल्म साबित हुने अपेक्षा गरिएको छ। चलचित्र जनै हराएको बाहुनको मुख्य कथा एउटा युवा छोराको वरिपरि घुम्छ, जसले आफ्नी आमाको खोसिएको खुसी फिर्ता ल्याउन सहरको बाटो समाउँछ। यथार्थ जीवनको भोगाईका पारिवारिक मूल्य, सङ्घर्ष, सपना र आत्मसाक्षात्कारलाई चित्रण गर्ने यो कथा आजको नेपाली समाजको प्रतिनिधित्व गर्दछ। हामीले देखिरहेका छौँ ग्रामीण क्षेत्रका युवाहरू जो रोजगारी सफलताको खोजीमा सहर पस्ने क्रम बढ्दो छ, तर त्यो यात्रामा उनीहरूले आफ्नो पहिचान, मूल्य र परम्परालाई कतै हराउँदै लगेका हुन्छन्। यसै सन्देशलाई निर्देशक हिमाल न्यौपानेले अत्यन्तै संवेदनशील र कलात्मक शैलीमा प्रस्तुत गर्न खोजेका छन्। यो चलचित्रका निर्देशक हिमाल न्यौपाने हुन् र यो नै उनको पहिलो निर्देशन हो, तर डेब्यु भए पनि ट्रेलर र पोस्टर हेर्दा स्पष्ट हुन्छ उनीसँग सिनेम्याटिक दृष्टिकोण छ र समाजका कथा भन्न सक्ने क्षमता पनि। जनै हराएको बाहुनमा उनले विशेष गरी ग्रामीण जीवनशैली, भावनात्मक सम्बन्ध र आत्मसङ्घर्षलाई बलियो कथानकमा बाँध्न खोजेका छन्। चलचित्रको हालै सार्वजनिक कथा पोस्टर निकै प्रतीकात्मक देखिन्छ। पोस्टरमा एक व्यक्ति अस्ताउँदै गरेको सूर्यको पृष्ठभूमिमा उभिएका छन्। माथि एक हवाई जहाज उडिरहेको छ, सम्भवतः सपनाको प्रतीक हुन सक्छ। छेउमै एक ठुलो घरको छाया पनि देखिन्छ, जो सम्भवतः भूतपूर्व वैभव, सपना वा पारिवारिक उत्तरदायित्वको सङ्केत हुन सक्छ। यसरी पोस्टरले नै दर्शकमा अनेकौं भावनात्मक प्रश्न र जिज्ञासा सिर्जना गराउँदछ। चलचित्रमा केही अत्यन्तै सशक्त कलाकारहरूको अभिनय देख्न सकिन्छ। मुख्य भूमिकामा हुनुहुन्छ विजय बराल, जसले सदैव फरक र चुनौतीपूर्ण भूमिकामा आफूलाई प्रमाणित गरिसकेका छन्। केकी अधिकारी लोकप्रिय अभिनेत्री, जसको अभिनयमा आत्मा हुन्छ। मिरुना मगर युवा पुस्ताकी चर्चित कलाकार। त्यसैगरी गौरव पहाडी अभिनयमा गहिरो ल्याउन सक्ने प्रतिभावान अभिनेता। सुशाङ मैनाली, भोलाराज सापकोटा, रियर राई, भावना खपाङ्गी, रूपेश लामा, सुमन थापा लगायतका कलाकारहरूले चलचित्रलाई पूर्णता दिनेछन्। चलचित्रको छायांकन काठमाडौं, ललितपुर, भक्तपुर र काभ्रे जिल्लामा गरिएको छ। यी स्थानहरू नेपाली इतिहास, संस्कृति र आधुनिकता तिनै पक्षबाट धनी छन्, जसले चलचित्रको दृश्यात्मक सौन्दर्यलाई थप आकर्षक बनाउनेछ। यो चलचित्र पेपर क्लिप प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको हो, जसको निर्माता रहनु भएको छ कमल न्यौपाने र विमल न्यौपाने। उनीहरूलाई साथ दिएका छन् सहनिर्माताहरू आरके मानन्धर, रूपेश लामा, त्यसैगरी सिआर बस्नेत, फिलिप डिसी, नारायण तिमसिना, चुडामणि शिवाकोटी। उनीहरूको सामूहिक प्रयासले यो चलचित्रलाई एक राम्रो स्तरमा पुर्याएको स्पष्ट देखिन्छ। चलचित्रको कथा, पटकथा र संवाद लेखेका छन् भानुभक्त ढकालले। उनको लेखनमा सधैँ मानव संवेदनशीलता र यथार्थताको गहिरो झल्को पाइन्छ। यो फिल्ममा पनि उनले मुख्य पात्रका भित्री द्वन्द्व, सामाजिक सन्दर्भ र भावनात्मक सङ्घर्षलाई कलात्मक रूपमा व्यक्त गरेका छन्। चलचित्रमा सङ्गीत संयोजन गरेका छन् थानेश्वर गौतम, त्यसैगरी अर्जुन पोखरेल, एसटी योगी, प्रशान्त शिवाकोटी। यी चारजना फरक फरक शैलीका सङ्गीतकारहरूबाट बनेको सङ्गीत यस चलचित्रमा विविधता ल्याउने देखिन्छ, जहाँ पारम्परिक भाका, आधुनिक लय र भावनात्मक धुन समेटिएका छन्। यो चलचित्र किन हेर्ने त? चलचित्र जनै हराएको बाहुन नयाँ कथावस्तु, समाजमा घटिरहेका यथार्थ घटनाहरूको कलात्मक प्रस्तुति हो, जसमा सशक्त अभिनय गरेका छन् अनुभवी र नयाँ पुस्ता कलाकारहरूले, जसको दृश्य नेपाली उपत्यकाका रमणीय स्थलहरूको आकर्षण चित्रणका साथ आएको छ। चलचित्रले आमाको खुसीका लागि गरिएको सङ्घर्ष र परम्पराको खोजी गरेको छ। चलचित्रमा नयाँ निर्देशकको जोस, ताजगी र नवीन दृष्टिकोण देख्न सकिन्छ। चलचित्र जनै हराएको बाहुन एउटा यस्तो कथा हो जसले तपाईँको मन छुला भन्ने पूर्ण विश्वास हामीलाई लागेको छ। आउने भदौ 6 गतेबाट देशभर प्रदर्शनमा आउने यो फिल्म हेरेर तपाईँलाई सिनेमा हेर्ने आफ्नो दृष्टिकोणमा केही नयाँ पाटो अवश्य अनुभव हुनेछ। त्यसैले टिकट बुक गर्न नबिर्सिनुहोस् अनि साथमा परिवारलाई पनि लानुहोस्, किनभने यो फिल्म पारिवारिक, सामाजिक र भावनात्मक तिनै तहमा छुन सक्ने क्षमता राख्दछ। सिनेमा नेपालको आजको विशेष प्रस्तुति यहीँसम्म। हामीलाई कमेन्टमा लेखेर भन्नुहोस्, जनै हराएको बाहुनबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ। भोलिको एपिसोडसम्मका लागि म बालकृष्ण खनाल बिदा चाहन्छु। जय नेपाल, जय नेपाली सिनेमा।